बिहानीकै 6 बजेको झिसमिसे उज्यालोसँगै हाम्रो यात्रा डडेलधुराका लागि आज तय भएको छ। साहारा घरका सचिव प्रकाश सुनार र म सेवक बलबहादुर विष्ट आज डडेलधुरा जाँदैछौँ। डडेलधुराको लागि आज धनगढीको दृष्टि फाउन्डेसनको सेविका बहिनी अध्यक्ष कल्पना भट्ट अतरियामा उभिएर हामीलाई पर्खिरहनुभयो र हामी कल्पना बहिनी, प्रकाश सुनार र म सेवक आज डडेलधुरा जाँदैछौँ। यतिखेर गोदावरीमा छौँ र हामी हरेक घुम्तीहरूलाई पार गर्दै उकालोतर्फ लाग्यौँ। सुन्दर दृश्यहरू हामीले भ्याएसम्म कैद पनि गऱ्यौँ र हामीले यहाँहरूलाई यो दृश्यहरू देखाइरहेका छौँ। सुदूरपश्चिम भन्दा पनि सुन्दर पश्चिम यो ठाउँ विभिन्न दृश्यहरूले साँच्चै सबैलाई बोलाइरहनेछ, बोलाइरहेको छ। हामी यतिखेर यी घुम्ती मोडहरू पार गर्दै हामी अमरगढी नगरपालिकाको यो सुन्दर भूमिमा उपस्थित भइसकेका छौँ र हाम्रो यात्रा आज साँच्चै स्मरणीय र रमाइलो भएको छ। यतिखेर अमरगढी नगरपालिकाको 25औं रजत जयन्ती र महोत्सवमा आज कार्यक्रममा हामीलाई पनि बोलाएर यो सुन्दर र यो पर्यटक र संस्कृति बोकेको, धरोहर बोकेको, पुरातात्विक चिजले भरिपूर्ण र भीमदत्तले पाइलो टेकेको ठाउँ र भीमदत्त जस्ता महावीरहरू, अमरसिंह जस्ता महान व्यक्तिहरूले सिंचित गरेको यो ठाउँमा आज हामी पुगेका छौँ। स्कुली विद्यार्थी नानी बाबुहरू यतिखेर टुँडिखेलतिर जाँदै हुनुहुन्छ र विभिन्न झाँकीसहित आफ्ना स्कुलका ड्रेसमा छन्। कतिपय व्यक्तिहरू यहाँको परम्परालाई लिएर हेर्दै हुनुहुन्छ र हामीले यो दृश्य हाम्रो क्यामेराले कैद गऱ्यौँ र यतिखेर हामी टुँडिखेलमा पुगिसकेका छौँ, जहाँ अमरगढी नगरपालिकाको यो सुन्दर दृश्य हामीले कैद गऱ्यौँ। यो डाँडाबाट, यो हाइटबाट, यो तुफानी डाँडा भन्छन्, यहाँ हावा लागिरहेको रहेछ र चारैतिरको यो दृश्य हेर्दा साँच्चै स्वर्गको एउटा सुन्दर टुक्रा हो डडेलधुरा अमरगढी नगरपालिका। वीर पुर्खाहरूले यहाँ आफ्नो भूमिलाई सिंचित गर्दै आफ्नो रगत र बलिदानी दिँदै यो भूमिलाई, यो सुन्दर ठाउँलाई बचाएका हाम्रा वीर पुर्खाहरूको सम्झनामा यो नगरपालिकाको नाम रहेको रहेछ। डडेलधुरा महोत्सव 2078 रजत जयन्तीको उपलक्ष्यमा आज यो टुँडिखेलको यो ठाउँमा विभिन्न स्कुलका स्कुली विद्यार्थीहरू, विभिन्न व्यापारी, बुद्धिजीवी, पत्रकार, विभिन्न राजनीतिक दलका व्यक्तित्वहरू यतिखेर यो भूमिमा आउने क्रम जारी छ भने यो अटोमेटिकल एउटा टुँडिखेल एउटा आफैमा एउटा प्रकृतिले बनाएको यो सुन्दर दृश्यको बिचमा आजको भव्य र अनि सभ्य कार्यक्रम भइरहने हामीले हेऱ्यौँ र टाढाबाट अवलोकन गऱ्यौँ र एकदमै आत्ममनन गऱ्यौँ। चारैतिर हेरौँ हेरौँ जस्तो लाग्ने यो सुन्दर हावा फिर बगिरहेको यो दृश्य, यतिखेर चन्द्र सूर्य राष्ट्रिय ध्वजा पनि आफ्नै तरहले फरफराइरहेको, सायद हाँसिरहेको छ मेरो नेपाल, अनि बाँचिरहेका छौँ हामी। सुन्दर दृश्य साँच्चै प्रत्येक पहाड कन्दरामा हाम्रा प्रकृतिहरूमा ठाउँ, मिनेट र घन्टाको पछि, केही किलोमिटरको पछि फरक प्रकृति, फरक र हावापानी हामीले भेटाउँछौँ। चिसो लागेपछि केही टाढा तल आयो भने एसी गर्मीको लागि हुन्छ। रजत जयन्तीको यो पावन अवसरमा हामी सबैलाई यहीँ हेर्यौँ र हामीले मनन गऱ्यौँ र हाम्रो प्रकृति नै अचम्मको छ र हामीलाई स्वर्गको एउटा टुक्रा, यो विश्वको एउटा कालखण्डमा हामी स्वर्ग जस्तो हाम्रो देश, प्यारो हाम्रो देश, यो भूमि हामी नेपाली भएर पाएका छौँ र हाम्रो भूमि साँच्चै प्यारो छ। यो प्यारो भूमि टाढा टाढाका डाँडाहरूमा देखिरहेका दृश्य र यतिखेर यहाँ प्रदेश प्रमुखको उपस्थिति आजको कार्यक्रममा प्रमुख प्रदेशका प्रमुख आजको कार्यक्रमका प्रमुख अतिथि नै हुनुहुँदो रहेछ र हामी आज उहाँलाई यहाँ देख्न पायौँ र हामी डडेलधुरा महोत्सव अमरगढी नगरपालिकाको 25औं रजत जयन्तीमा हामीलाई पनि आज हामी संस्थागत रूपमा सम्मान गर्ने अवसर डडेलधुरा नगरपालिकाका मेयर साहब आदरणीय मानवीय मनकारी विपिन ओझा र मानवीय मनकारी उपमेयर सँगिता भण्डारीज्यूले हामीलाई निम्तो गरेर हाम्रा संस्था र हामीलाई कर्म गरेको बापत सेवामा हौसला दिन उहाँहरू उपस्थिति हामीलाई जनाउन अनुरोध गरे बमोजिम आज हामी पुगेका छौँ। लालीगुराँस र विभिन्न फुल पतङ्गाहरूले सिँगारिएको यो बेहुली जस्तै सुन्दर ठाउँमा आज प्रदेश प्रमुखले एउटा दीप प्रज्वलन गर्दै सुदूरपश्चिम भूमिलाई सुन्दर पश्चिम र राष्ट्रियता र अखण्डताको भावनाले स्वागत गीतहरू छोरीहरूले यहाँ प्रस्तुत गर्दै हामीलाई यो दृश्यमा थप हौसला दिनुभयो। यो गौरा यहाँको धार्मिक परम्परा र यहाँको संस्कृति हो। यही जोगाउन र यही नगरपालिकालाई स्मार्ट सिटी नगरपालिका बनाउन उहाँहरू स्मार्ट सिटी बनाउन लागिरहनु भएको छ। यो हेर्दा साँच्चै उहाँहरूको पहिरन हो, वेशभूषा हो। प्रत्येक व्यक्तिलाई प्रत्येक पहिचानको खोजी भइरहेको ठाउँमा आफ्नो भेष, आफ्नो भूषा, आफ्नो संस्कृति, आफ्नो परम्परा मानिसहरूलाई साह्रै मिठो र अनि पवित्र र अनि आत्मबल र अनि आफ्नो प्राण जस्तै प्यारो हुन्छ। आज यसरी राष्ट्रिय ध्वजा सँगसँगै पिटी परेड र विभिन्न आफ्ना झाँकीहरू यतिखेर यो हाइटमा, यो परिसरमा देखाइरहनु भएको छ। हामीले सबै दृश्यहरू कैद गऱ्यौँ र कतिपय कैद गर्न हामीले सकेनौँ, तर पनि केही छैन कि यी सुन्दर कुराहरूलाई हामीले मनन गऱ्यौँ। यतिखेर अछामी बड्डो लालबहादुर धामीलाई यहाँ आजको मेन कलाकारको रूपमा उहाँलाई स्वागत गरिसक्नु भएको छ नगर प्रमुख विपिन ओझाज्यूले।
सुदूरपश्चिमको देउडा संस्कृति भाषालाई उजागर गर्ने उद्देश्यले जसरी उहाँको यो योगदान छ, यो योगदानको उच्च मूल्याङ्कन गर्दै, कदर गर्दै अब हामी स्वागत गर्न चाहन्छौँ लालबहादुर धामी अछामी बड्डो।
कहिल्यै तु तालाको माछो कहिल्यै नाक फर्कँदी, कहिल्यै तु तालाको माछो कहिल्यै नाक फर्कँदी, केचोखा लागन्न मानी म देखे तर्कँदी। यो अछामी बड्डो भएन नि हजुर, घरपट्टिले पनि सुन्नु पर्यो अलिकति। यो अछामी बड्डो पच्कायो लाल्याले। ल धेरै धेरै धन्यवाद। समयको पाबन्दी छ। म एउटा सुन्दर डडेलधुरा महोत्सवका आयोजक टिम अझै अत्यन्त धन्यवाद दिन चाहन्छु अमरगढी नगरपालिकाका आदरणीय व्यक्तित्व मेयर साहब विपिन दाई र सुन्दर सुदूरपश्चिमका प्रदेश नम्बर 7 का प्रदेश प्रमुख आदरणीय व्यक्तित्व लगायत सबैलाई स्टेजमा सबै सम्मानजनक व्यक्तित्वहरूलाई अछामी बड्डाको तर्फबाट साइन अनुसारको ढोक छ। उपस्थित सबै आमा बुबा दाजुभाइ तथा दिदीबहिनीहरूलाई यो बड्डाको दुई दाँत दुई हातको नमस्कार। अब धेरै।
साँच्चै सबैका लोकप्रिय कलाकार, शालीन व्यक्तित्व, एकदमै हाँसिरहनुहुने प्रेरणादायक ऊर्जावान व्यक्तित्व लालबहादुर धामी अछामी बड्डोले आफ्ना गीतहरू प्रस्तुत गर्नुभयो। यी गीतमा यहाँका स्कुली नानी बाबुहरू सबै रमाउनुभयो, सबै हेरिरहनु भएकोहरू लालबहादुर धामीले गीत गाइरहनुभयो भने विभिन्न व्यक्ति यहाँ उपस्थित हुनुहुने आदरणीय कलाप्रेमीहरूले आफ्ना पहिरनसँगै आफ्ना ड्रेसमा उहाँहरूले आफ्ना पैतल मिलाउँदै, गीतमा गीत मिलाउँदै, स्वर मिलाउँदै उहाँले पैतल हान्नुभयो। यो अवसरमा हामी पनि यहाँका अतिथिज्यूसँगै हामी पनि रमाउने अवसर जुड्यो र यो अवसरका लागि हामी फेरि पनि डडेलधुरा नगरपालिकालाई धन्यवाद दिन चाहन्छौँ। र यो बीचमा कल्पना बहिनीलाई सम्मानसहित आफ्नो मन्तव्य राख्ने समय भयो र उहाँले हामीलाई सम्मान गरेकोमा धेरै आभार व्यक्त गर्छौँ भनेर भन्नु पनि भयो। सुन्दर कार्यक्रममा दृष्टि फाउन्डेसनको सञ्चालिका कल्पना भट्ट र हामी सहारा विहीनहरूको सहारा बनेकोमा साहारा घर कैलालीलाई सम्मान गरिएको छ र यो सम्मान प्रदेश प्रमुख र नगर प्रमुख विपिन ओझा र उपप्रमुख सँगिता भण्डारीज्यूले दिनुभएको छ। कार्यक्रम प्रमुख व्यक्तित्व यहाँको कार्यक्रमबाट बाहिरिनुभयो। हामीले जाँदा हामी पनि बाहिरियौँ र लालबहादुर धामीलाई कार्यक्रमको सफलता र शुभभावना दिँदै हामी अमरगढी किल्लामा पुग्यौँ। मुटु झै मेरो प्यारो, म बाघको डमरू हुँ, म सिनो खाने कुकुर होइन भनेर लेखिएका यी शब्दसँगै आफ्नो देश, आफ्नो झन्डा, आफ्नो भूमिलाई सम्मान गर्न पायौँ र दिएको सम्मान अमरगढी नगरपालिकाको सम्मानलाई हामी उहाँ अमरगढी किल्लामा गएर सम्मान गऱ्यौँ र हामी हाम्रो गन्तव्यमा फर्किन हाम्रो बाटो अगाडि बढ्यौँ। सन्ध्याकालीन समय भएको थियो। सन्ध्याकालीन समयका दृश्यहरू हामी कोर्दै अब सन्ध्याकालीन समयमा डाँडा पाखा पँधेराहरूमा रङ्गीन दृश्यहरू, सुनौला दृश्यहरू हेर्दै हाम्रो बाटो तय गऱ्यौँ र हामी प्रत्येक गल्छीसँग घुम्तीसँग आफ्ना जीवनका प्रत्येक मोडहरू बदल्दै आफूलाई रूपान्तरण गर्दै आफूलाई दिएको सम्मानलाई अझै उत्सर्गमा पुगाउन, अझै सेवामा तल्लीन हुने भावनाले काँधमा जिम्मेवारी दिएको अमरगढी नगरपालिकाले दिएको सम्मान काँधमा थप जिम्मेवारी र आफू बाँचुन्जेल सत्सङ्ग र सत्कर्ममा लाग्न प्रेरणा दिने यो भूमिलाई हामी फेरि कहिले बिर्सिने छैनौँ। र यो भूमि साँच्चै स्वर्गको टुक्रा हो। सुदूरपश्चिम मात्रै होइन, यो सुन्दर पश्चिम हो, जहाँ सुन्दर सिँगारिएको प्रकृतिले दिएको नेचुरल कुरा हेर्न र रमाउन यहाँहरू पनि आउन सक्नुहुन्छ। र आज यो पहिचान बनाउनुपर्छ। नेपालको कुनै सुन्दर ठाउँ छ सुदूरपश्चिम भनेर हेरिन्छ, त्यसलाई सुन्दर पश्चिम होइन कि सुन्दर पश्चिम बनाउँदै तपाईँ हामी लागिरहेका छौँ, लाग्नुपर्छ। यो भूमिले तपाईँ हामीलाई सधैँ सधैँ सम्मान गर्नेछ।